भयो। अब म चाहिँ यसमा सुप हालेँ। वाची फाल्दैछु। यसले चाहिँ सर्दी है सबै जान्छ, सर्दी लागेको। त त्यही हो।
सुरु गरिदिउँ ल दिपिका। काटिकन आउँछु ल। यो
अलिअलि पोल्ने अरे।
कसरी काट्ने? त्यसरी गर्ने हो।
कम्ती है तर।
ल ल।
जाडो, बहुत जाडो छ, जाडो। आज भने चाहिँ भान्सेमा
सुप बनाउनु है।
अझै खै म मुखले दिउँ।
ठुलो चाहिँ फ्याँक्नुपर्छ पोको।
ए, राख्नुपर्छ त।
होइन, मतलब गर्नुपर्छ भन्ने कुरो नि।
आया, चाम्रो पो रहेछ त हौ। आम्मामा, यस्तो मुख खेल्नु नि।
मुखमा हानिदियो है उखालेर। प्वाङ घुम्छ पर्दैन नि यस्तो गरेर। बुढा त ठहरै हो।
यति बेला त निकाल्नुपर्छ त रिस हो। कुखुराको प्वाको खाने नि उसले गर्दै।
लाग्छ।
आमामा, कस्तो चाम्रो हौ साँच्चै।
भइहाल्यो।
लु डराउनु त टुटु टुटु गरेर।
यो पिस निकालिदेऊ ल।
होस् होस्, पानी तातिन्छ भयो त नि त्यसो भए। चिम्टा चाहिन्छ नि, ऊ चिम्टा उतै छ।
ए, उयो पनि चाहिन्छ है।
नाङ्लो।
नाङ्लो पनि हो।
ए, चिम्टाले यसो पक्रिँदा गर्नुपर्छ। ठुल्ठुलो पिस काट्नुपर्छ है।
ल हो। यो उयो भएको रहेछ हौ।
जा उता। यस्तो भएको रहेछ नि त हतियार चाहिँ। र भोटे लाग्दो रहेछ।
चाहिँ पहिला चामल धुनु पऱ्यो। अझै म पहिल्यै भात पकाउँछु, किनभने पानी। ए, उता जा बहिनी, बेलु, उता जा। बहिनी होइन, भाइ। हावा पानी आउँदा जस्तो भइसक्यो रातहरू पनि।
पानी आउनु थाल्यो है आकाशबाट।
नआउनु नै जस्तो लाग्छ हौ बरु। आयो भने पनि दिउँसै आओस्। राति हुँदो त पिर लाग्छ, पानी आए पनि हावा चाहिँ नआओस् है। पानी यस्तो डरलाग्दो उम्रियो नि त हौ यो। भात बसाइन्जेल चाहिँ म अब मसला रेडी गर्छु।
पानी आउनु थाल्यो। यो डोको भित्र हाल्छु ल।
आज चाहिँ प्याज चाहिँ म लामो लामो काटिदिनु पर्यो। यसको वाइट पार्ट फ्याँकिहालौँ।
है बिरालो त। के मजाले सफा देख्यो भाँडा है। दिपिकाले चाहिँ साह्रै मजाले टड्काउँछ है भाँडा चाहिँ।
पाइरसी हो। म चाहिँ पहिला मेथी पड्काइदिएँ, त्यसपछि तेजपत्ता है, त्यसपछि चाहिँ प्याज अलिक खरिएपछि चाहिँ यो चाहिँ प्याज यतिको कलर आइसकिसक्यो। अब चाहिँ यसमा हाल्दैछु म जिरा र लसुनको पेस्ट। यो चाहिँ लोकल कुखुरा हो, त्यही भएर यसको चाहिँ सुपै मिठो हुन्छ। त्यो गरेपछि चाहिँ म चाहिँ टमाटर चाहिँ पहिला पकाएको मनपर्छ है, त्यही भएर मैले टमाटर पनि एड गरिदिएँ। टमाटर हालेपछि चाहिँ यसमा चाहिँ म फर्स्टमा चाहिँ नुन हाल्दैछु। नुनले चाहिँ टमाटरलाई गलाउँछ नि त। त्यसपछि हाल्दैछु म बेसार। कलरको लागि अलिकति खुर्सानी हाल्दैछु। एकछिन टमाटरलाई पक्न दिनु पऱ्यो। मसला चाहिँ यतिको पाकिसकिसक्यो। त्यही भएर अब म यसमा हाल्दैछु मासु। यसलाई चाहिँ टुप्पै छोपेर पकाउनु पर्यो।
म चाहिँ यसमा सुप हालेँ। तातो खटखट उम्लेको पानी चाहिँ हाल्दैछु। टक्कै हाम्रो सुप पनि। अब यसमा चाहिँ म अघि बनाएको वाचिप्पा हाल्दैछु। यसले चाहिँ सर्दी है सबै जान्छ, सर्दी लागेको। टेस्ट पनि मिठो।
यो हालेको छ भने चाहिँ लोकल कुखुरा साह्रै मिठो हुन्छ है दिपिका।
लोकल कुखुराको खासियत चाहिँ यही हो। यो चाहिँ हालेर अब एकछिन उमाल्नुपर्छ। त्यहाँदेखिको चाहिँ तातो तातो खानुपर्छ यस्तो दिन।
लु, सुरु गरौँ ल दिपिका।
ल।
आमा, पहिला सुरु सुप खानु पऱ्यो। दामी हौ। है। दामी भएछ। यो तितेर झन् नि। रातको फाले क्वाक क्वाक सिधै क्वाय भनेर जस्तो हुन्छ दाल भने चाहिँ।
दामी भएछ सुप है।
हड्डी हुन्छ है। लोकल कुखुरामा चाहिँ है।
लोकल त त्यही हो। दिनु न त्यसलाई। सानो कहाँ गयो? कस्तो दामी भएछ कि।
स्वाद पऱ्यो दिपिका।
टेस्टी भएछ है सुप है।
खानुपर्ने चाहिँ सुपै है।
सुप त खानुपर्छ त हौ। दामी।
मासु दिएर हाल्दैछ नि।
खानुहोस् न हौ त्यति। त्यति पनि धेर भयो। सँगै भएछ मासु। दामी।
भएछ, मिठो भयो है।
सँगसँगै पनि भएछ। सँगै भएछ मासु।